केही व्यक्तिहरूको स्वभाव यस्तो हुन्छ, उनीहरू आफूले सिर्जना गरेको, आफूले निम्त्याएको समस्यामा आफै भिक्टिम, आफै पीडित बनेर नाटक गर्न सुरु गर्छन्। पहिला उनीहरूले आफै समस्या निम्त्याउँछन् अनि जब समस्या कन्ट्रोलभन्दा बाहिर जान थाल्छ त्यसपछि अरूलाई दोष दिन सुरु गर्छन्। तैँले मलाई सपोर्ट गरेनस्, तेरो कारणले यस्तो भयो। आफूले निम्त्याएको समस्याको, आफ्नो गल्तीको एकाउन्टेबिलिटी लिनको सट्टा, त्यो गल्तीको जिम्मेवारी लिनको सट्टा उनीहरू तपाईँलाई दोषी र गिल्टी बनाउन खोज्छन्। तपाईँ जेन्युनली समस्यामा परेको व्यक्तिलाई आफ्नो काँध दिन सक्नुहुन्छ, आफ्नो सपोर्ट दिन सक्नुहुन्छ, तर आफै खाल्डो खनेर खाल्डोमा परेपछि तैँले मलाई यो खाल्डोबाट किन निकालेनस् यस्तो भन्ने व्यक्तिहरूको चित्त तपाईँले बुझाउन सक्नुहुन्न। यस्तो कन्डिसनमा, यस्तो परिस्थितिमा तपाईँ उनीहरूको सपोर्ट सिस्टम होइन, स्केपगट, बलीको बक्रा बन्दै हुनुहुन्छ। उनीहरूले त्यहाँ साथ खोजेको होइन, सपोर्ट खोजेको होइन, यस्तो व्यक्ति खोजेको हो जसमाथि उनीहरूका गल्तीहरूको पुरै जिम्मेवारी थुपार्न सकियोस्, गिल्ट महसुस गराउन सकियोस्। जानी जानी आफ्नो घरमा आगो लगाएर अनि आगो बढ्दै गएपछि त आगो निभाउन किन आएनस् यस्तो भन्ने व्यक्तिहरूलाई कसरी डिल गर्ने? त्यसैले विचार पुर्याउनुहोस्, तपाईँ सहीमै जेन्युनली सपोर्ट सिस्टम बन्दै हुनुहुन्छ, साथ दिँदै हुनुहुन्छ या बलीको बक्रा बन्दै हुनुहुन्छ? Be wise. See you in next video.